यो चाहिँ खानाका लागि एकदम उपयुक्त भन्दा रहेछन्, त्यसले गर्दाखेरि हामीले चाहिँ टिपिरहेका छौँ र यस्ता च्याउहरू चाहिँ हामीले धेरै भेटाइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर छ यी, यहाँनिर छ अर्को यी ठुलो। यहाँ देख्नु पर्छ कतिवटा खाइस्। मेन भनेको हाम्रो पहेँलो पहेँलो पनि भेटाएका छौँ। यो चाहिँ एकदम बहुत सेतो छ। आज यो क्यामेरा नभएको भए आज ध्वस्तै हुने रहेछ। यस्तरी यहाँ च्याउ टिप्ने क्रममा चाहिँ वर्षेले दाउरो हटाउने क्रममा यहाँ ध्वस्त पाराले गाडेको रहेछ। Hello guys, good morning everyone. New day new भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरको भुवन B2B blogs मार्फत। र साथीहरूको जिज्ञासा हुन्छ कि गाउँभरि डुलेर चाहिँ सबैलाई समेटेर चाहिँ भ्लग बनाउनु पऱ्यो, आफ्नो मात्र भयो यो चाहिँ भन्ने कुरा आयो। त्यो चाहिँ मैले आत्मसात गर्दैछु, तर त्यसलाई चाहिँ सुधार गर्दै जाउँला। सिचुएसन अनुसार त हुने हो। गाउँतिर खासै म डुल्न पाएको छैन, त्यसले गर्दाखेरि त्यस्तो भएको। आज चाहिँ हामी मैनडाँडातिर हाम्रो मण्डलीको दामोदर र म भएर जाँदैछौँ र गाउँ जाने बेलामा चाहिँ को को भेटिन्छन् त्यो हेर्दै जाउँला होइन अगाडि। र देख्न सक्नुहुन्छ हल्का उम्को उम्को छ आज चाहिँ। आज पानी परेको छैन, राति चाहिँ परेको थियो। मकैहरू चाहिँ पुरा हराभरा छन् र दह पनि तीव्र रूपमा बढ्दै गइरहेको छ। र अबको यात्रा चाहिँ हाम्रो मैनडाँडातर्फ हुन्छ। दामे चाहिँ भोला लिनको लागि चाहिँ हाम्रो पसलमा गएका छन्। दामे फेरि भोला लिएर आएर फेरि हैँसे लिन गयो, हैँसे चाहिन्छ भनेर चाहिँ, किनकि हैँसे चाहिँदो रहेछ कि खन्नको लागि। म चाहिँ फर्स्ट टाइम जिन्दगीमा पहिलोपटक अनुभव लिन लागिरहेको छु आज यो जङ्गली च्याउको टिप्न जानको लागि के कस्तो हुन्छ। मलाई चाहिँ अलि पनि मन अलिअलि कस्तो कस्तो भइरहेको छ कि, किनकि जङ्गली च्याउ खाएर चाहिँ मान्छेहरू धेरै मरे भन्ने हल्ला जुन सुनिन्छ नि, त्यसले गर्दाखेरि म चाहिँ खासै जाने मन थिएन, ए चिने हुँ भन्ने भएर चाहिँ धेरै जसोले चाहिँ अहिलेसम्म हाम्रो गाउँमा चाहिँ त्यस्तो घटना घटेको छैन र त्यस्तो अप्रिय घटना चाहिँ नघटोस् होइन। र हाम्रो चाहिँ यात्रा चाहिँ अब सरासर मैनडाँडातर्फ हुन्छ। यहाँ एउटा भङ्दा आएको छ, भङ्दा पुरै बिघ्न गर्दै आइरहेको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी दुइटा भएर चाहिँ च्याउ टिप्नको लागि जाँदैछौँ। दामे चाहिँ गइरहेको बानी चाहिँ म चाहिँ फर्स्ट टाइम जिन्दगीमा जान मन नलाई नलाई हिँडिरहेको छु।
फर्स्ट टाइम।
अनुभव गर्नुपर्छ भनेर उ गरेर चाहिँ यो छोप यार, मैले यो फेरि क्यामेरा यताउति गर्नुपर्छ, राम्रोसँग छोपेँ नि मलाई छाता नि त्यसैमा छ। अब मलाई चाहिँ माछा अझै सर्रै हुन्न क्या माछा, त्यो जङ्गली यार, त्यो
जङ्गल त घुम्नु पऱ्यो के अरे यार।
राटो जङ्गल गएको यार, मैनडाँडाको जङ्गल सधैँ जङ्गल जाने बेला कोही नेपऱ्यो भने माछा यसो छिनिदिने हो, भैँस हातमा ख्याल गरेस्, कोही नेपऱ्यो नि रन्काइदिन्छु मैले त। कतिवटा भैँसी पाल्न र?
दुईटा।
ए दुईवटा भैँसी पाल्नेको रहेछ आन्टीले। हामी चाहिँ आज च्याउ टिप्न जान लाग्यौँ आन्टी।
के वाला त्यो जाममा
खै जाम भनेर यिनीहरूले लिएर हिँडेछन् र के हुन्छ।
अर्कोतिर हेर जानु पऱ्यो घर
ल आन्टीले चाहिँ भैँसीको लागि घाँस ल्याइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अबको बाटो चाहिँ हाम्रो यताबाट घुमेर स्वाट्ट यतातर्फ जाने हो। बाटो यस्तै छ गाइस, देख्न सक्नुहुन्छ।
पाहाडको बाटो
अहिले त हतियारसहित नहिँड्ने त गाह्रो छ क्या, अनि आफ्नो ज्यानको सुरक्षा गर्न पऱ्यो, अरू त हुँदै रहन्छ। कतिवटा पाल्न त बाख्रा?
दाइ कहाँ जानु हो?
बाइक जानुभयो?
जानु हो।
लहट न भाउजूले घरबाट जानुहोस् कमाउनु, यहाँ बसेर काम छैन भनेर
ए फोटो देख्नु कता
जान पऱ्यो तर बाबु, घर बसेर के हुने?
पर यहाँ बसेर के गर्ने?
कमाउनु पऱ्यो नि।
बेलैमा जामको आउँछ डल्लो।
कति पछि आयो यार यता त मैनडाँडातिर त।
तपाईँको कहिले हो त बाबु?
मेरो अझै लाग्छ अझै 18-20 दिन जति।
कसको
पहिलाको महिना
हो त्यही हो।
यिनी मोहनी लाखाकै ल नेपालले जानै खोज्दैनन्। कसले खेत रोपेछ है?
गाउँले मान्छे कहाँ जाने मलाई लाग्छ नि,
हामी खेत रोपेर ट्याकटुक भएछन्।
बाटो जानुपर्छ।
होला त्यहाँ।
के को अपरेसन हो?
के भयो र?
को लिएर आउनु त बाबु?
यहाँ त कोइला आउँदा त बाटो देखाएको थिएँ मैले।
हेर्नु म अलि बेसी
के छ
लडलाई धेरै पछि भेट्यो भनेर जाम
ए
कोही आउनु त नि बोटो लडा।
के
त्यो क्यामेरा चालु छ? ए ल केही छैन।
अँ
भ्लग बनाउनु पऱ्यो नि, गाउँ गाउँको रमाइलोहरू क्याद गर्नु पऱ्यो
उयो पनि त हो यस्तो भएको।
ल ठिक गखन के मान्छेले गएर च्याउ ल्याएको ल्याइछन् कि
त घाँस खायो क्या बाख्राले?
हो।
टन्नै।
त्यही हामी जाम थाकेको होइन,
पहिलोचोटि हो, म त जिन्दगीमा पहिलोचोटि हो यो च्याउ टिप्न हिँडेको त।
तर धेरै धेरै तल जानुपर्छ, माथि पाइन्न। भाउजू म ढोकेछु, नमस्ते, भुलेछु।
कहिले त आएको?
माथि तल।
म आएको त हस्पिटलबाट आएको हिजो हो, आएको एक महिना त्यो अनुसार पहिले जान्न क्या, एक महिना भयो कि आज 20 दिन हस्पिटलमा बसेर आएँ।
धेरै भयो धेरै भयो।
के भएर अपरेसन भएको अरे?
हो त।
नसा ससाको कि कसो?
त्यस्तो त्यस्तो के ढाड सम्बन्धी हो।
ल मुनि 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 आऊ आऊ आऊ।
ल ठिक छ।
ल जाऊ फेरि, म आजलाई जान्न, मलाई हस्पिटल जानु छ क्या।
ल राजा ल ल।
खुसखबरी कहिले त भने
खुसखबरी आउँदा त हुन्छ म त।
कहिले भन्न होला।
ए भन्नु हो के।
ए ल
फेरि जहिले पनि अरू खुसखबरी सुन्न मात्र पर्छ।
नगर नगर न, हावा त भइसक्यो नि त।
अब कुन दिन फेरि कता कता भन्ने फेरि।
बाबु त्यो को पोला खारे
हजुर खै बाबुजी अब जाने हम गरेर
ल्याएको ल्याइछन् गरेर हाम्रो गाउँतिरकोले हिजो गएर हामीले
हो र।
थर्बुतिर ल्याएको ल्याइछन्,
डाँडै डाँडले हिँडेको र भेटिन्छन् कि भेटिँदैन भन्ने कुरो हो अस्ति।
छोडिदिनुहोस् कि जान्छन् सरासर।
म त यता नानी यता आउनुहोस् हौ।
हो अब नानीहरू छन् छोप्छन् उहाँ अरविन्दले उहाँ वर्षेलाई देखाउनु त दाइ भिडियोमा त्यो फटाले क्या रे भन्छ जहिले नि, अनि नदेखाउने अरविन्दले उहाँ जहिले नि वर्षेलाई देखाउनु भन्छ। उहाँ विक्रम दाइले सुनिल दाइले भनेर वर्षेले क्या रेखा भनेर सोधेको सोधेको गर्नु देखाउनु परेन। राइट
के ल्याउन यसमा
गाइस देख्न सक्नुहुन्छ वर्षेले के लिएर आएको छ भनेर खोजी तलासी गरिरहेको छ। हाम्रो गाउँको डन, फुच्चीहरूको डन, हाम्रो गाउँको फुच्चीहरूको डन बढी बोलिस भन्छ जतिखेर नि केटाकेटीलाई थर्काउँछ। अझ 1,12,000 क्यामेरा भनेपछि नपत्याउने होइन कि दाइहरूले भनेपछि हो होला भन्नुपर्छ। थोडी न त्यहाँ मौसमले कालचाकेहरूले भने जस्तो हो र बाङ्गेहरूले भने जस्तो थोडी हो र चल्यो भने नपत्याउने।
हजुर यस्तो आउँदा यस्तो पस्न निक्ल्यो यार। है भुवन,
हामी त ठुला बडा मान्छेले भनेको त पत्याउनु पऱ्यो नि दाइहरूले भनेपछि त।
ए भुवन यसो
जे होला देखा जाला क्या नि, पसिना पनि आउँछ।
यहाँ त के हो त, यहाँ त
तरकारी यति हो।
तरकारी माछा पालन
कुन ठाउँमा कसले पाले यहाँ त?
ओहो
विशाल दाइहरूले
ल साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ आज जङ्गलतिर बनच्याउ टिप्न जाने क्रममा चाहिँ हामी मैनडाँडातिर, यो चाहिँ हाम्रो एरियाका मैनडाँडाका साथीभाइहरू युवा साथीहरूले चाहिँ माछा पाल्नको लागि, मार्नका लागि नै माछा पाल्नलाई, माछा पालन गर्नका लागि चाहिँ यस्तो मेहनत गरिरहेका छन्।
पानी त छैन यहाँ पर्छ। यहाँको पर्छ कहाँ कहाँ भयो?
राज्यले पनि यस विषयमा चाहिँ सोचेर नगरपालिकाले पनि हल्का प्रोत्साहन गरेर पोखरी बनाउनका लागि मद्दत गरिदिँदाखेरि राम्रो हुन्थ्यो।
4 वर्षमा आएको कि म यता।
युवाहरू, साना साना युवाहरूले यति मेहनत, अर्थक मेहनत गरिराख्नु भएको छ, त्यसलाई चाहिँ हाम्रो नगरपालिका वडादेखि यो विषयवस्तुलाई चाहिँ प्रोत्साहन गरेर साथ सपोर्ट गरेर चाहिँ युवाहरूको मनोबल उच्च बनाउनका लागि चाहिँ साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सपोर्ट गर्नुपर्छ।
र देख्न सक्नुहुन्छ मैनडाँडाको सानो पोखरीमा वरिपरि एउटा काँडे तार लगाएर र माथि एउटा त्यो रसीहरू बाँधेर चाहिँ रोकथाम गरेका छन्। र यो बिचमा चाहिँ अझै पनि बाँध्नुपर्छ किनकि बन्चो लाग्यो भने त छिर्छ यार यसमा त। अनि एउटा यहाँ कमी कमजोरी चाहिँ हाम्रो यो एरियाको मैले भेटाएको छु। जति पनि पिकनिक खान आउनुहुन्छ नि, यो फोहोरहरूलाई चाहिँ एक ठाउँ जम्मा गरेर डढाल्नु या बोरोमा भरेर बजारतिर लगेर चाहिँ त्यसलाई चाहिँ गाडीमा हालेर चाहिँ सरसफाइ चाहिँ गर्नु पऱ्यो।
रिभाइभ गर्नुपर्छ।
यो एरियाको पिकनिक आएर यो सरसफाइ, यो ठाउँलाई चाहिँ फोहोर बनाउने हजुरहरूको अधिकार छैन, सरसफाइ गराउनु पर्छ।
सल्लक्क जाऊँ यताबाट निक्लौँ कि अहिले आउँदाखेरि।
वनमा यो जुका लाग्छन् किन यार,
यहाँ पाहाडमा यस्तो जुवा लाग्यो नि यता।
यहाँ त मान्छे आएको
मान्छे गाड्छन् हो र।
अनि
आसाम कतिजना गाडे
म त सबभन्दा
पुरै सानो सानो छ यता त।
कहाँका मान्छे गाड्छन् त?
यो सानो हेर, यो सानो
यी यहाँनिर
यो पनि च्यान हो, खनेर हेर्ने कि हड्डी सड्डी होला नि। It's joking है गाइस, फेरि खन्न थाल्लान् फेरि केटाहरूले यस्तरी बनाछन्।
सानो बच्चाहरू के
ए बच्चाहरू हो, ठुलो होइन।
हस्पिटलमा गएको नि मर्छ नि बच्चाहरू, यो जस्तै यहाँ ल्याएर काट्छन् कि गाँठै अब दफा गर्दैनन्।
ए बच्चाहरू गाड्ने चाहिँ म त ठुलो होला भनेको यार।
खासै ठुलो त कहाँ गएको छन् र छिटै जलाइदिन्छन् तर
सिधै होला हिँड्छन्, कस्तै चलाउँछन् वर्षै गहोस् कहिले
पुरै सानो सानो छ कि यता।
म गएन।
हो फेरि सिधै कसरी भनिस् त। बल्ल गाई दुईवटा भेटेका छन् हो हुन् भने केटाहरूले खै
हेर है, ठ्याक्कै देखेँ तिमीले। ल ए कसले के भन्ने।
ठ्याक्कै देखेको मैले चाहिँ चिने, मेरो नजर चाहिँ दूरको नजर टाठो रहेछ जे होस्।
ल दुइटा बनी भयो। ल
सुरुवात भुवनको भयो नि। ल वर्षे खोज खोज खोज, यस्तो टिपेर यस्तरी भ्याखान् कि भाँच्दै छोड्दै गऱ्यो कि
ए के भने कोहेका नि त उम्रेर कोहेका उनीहरूले
भाँचेर त्यो ठुटोहरू निस्किँदै गरेको रहेछ क्या त्यो यस्तरी।
आधी हेरेको ल दुइटा भेटिए बल्ल। अब धार त एक्लै हिँड्नु आउनु ल।
फाइनल्ली गाइस दुईवटा देखेका छन्, देख्न सक्नुहुन्छ।
अलग अलग गयो।
र हामी चाहिँ खोजी कार्य एकदम तीव्र पारिरहेका छौँ। आशा छ पक्कै पनि भेटिएला भन्दै खोज्नका लागि हामी चाहिँ निस्किरहेका छौँ। हेराइको अनुसार त मैले पुरानी भयो पहिलो छाक त
यी गाई हेर्नुहोस्
देख्न सक्नुहुन्छ। वर्षेले बल्ल मैले देखाएर यति टिपेको छ, सब मैले देखेको छु च्याउ सबभन्दा बढी। आमामा क्या नि यत्रो च्याउ
यो नै अल्तिर बल्तिर गरेर के
देख्न सक्नुहुन्छ। हाम्रो अङ्कलले यहाँ यत्रो च्याउ टिपेर ल्याइसक्नु भएको छ।
खै अङ्कल हेर
पुरा अङ्कलले चाहिँ निहार्न चाहिँ आजको जङ्गलभरिको च्याउ त यार। यो सेतो नि हो खानी,
सेतो पनि त बुढा कहाँबाट के भने
हो उहाँ माथिबाट पसेर उताबाट निस्केको तलबाट।
यता जान तपाईँ, यता जानु होइन, हामी जाउँ फेरि जाउँ।
यता त गइयो हेर।
जानुहोस् तपाईँ, भाग पुग्यो यहाँ बढी टिप्न हुन्न।
अब मैले त घाँस काटेर जाने हो कहाँ।
अब च्याउ पुरो नगर, अब घाँस पुऱ्याउनुहोस्।
दादा त तग्लै देख्नु हुँदैछ। कत्रा नि
भुवन दाइ नदेखेर कसले देख्छ त नि, यत्र यत्र हेर्न
हेर्नु न,
देखेस् कत्रा ठुल्ठुला देखेको मैले लगाइ देख्न केटाहरू खोज्दै हिँडेन। सबभन्दा बढी चाहिँ मैले नै भेटाएको, मैले देखाएको, केटाहरूले टिपिरहन्। टिप्ने काम केटाहरूको, मैले चाहिँ देखाउने काम गरिरहेको छु।
यो राम्रो छैन।
उहाँ कुना अर्को छ, त्यो प्लास्टिक सानो रहेछ, मैले ल्याएको प्लास्टिक दामी छ क्या, त्योमा अट्छ धेरै त ठुलो छ त। ए च्याउको बथान यहाँ उम्रिँदै गरेको छ, साना साना नि त राम्रो छ यहाँ वर्ष हेर।
कोपिला खान।
हो के
क्या बवाल छ त।
त्यो गाह्रो फाल मैले राम्रोसँग
वाउ नाइस ब्युटिफुल। कस्ता बवाल छन्।
छन् के सातवटा छन्, सातवटा।
घन्टो
साना साना छन्, यत्र यत्र छन् के। मैले जता गयो उता एक राउन्डमा भेटेकै छ। कहाँ च्याउ जत्न त्यत्रो भेटिन्छ र यार, भ्या नि त अनि खोज्ने हो हेर्ने हो, भेटिहाल्छ नि यार,
यता भर्खर टिपेका छन्
सब भ्या होला नि त। अनि खोज्दै झन् भेटिहाल्छ नि, कसो नभेटेला र। फेरि पनि एउटा सल्ले चाहिँ भेटाएको छु गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ खानाका लागि एकदम उपयुक्त भन्दा रहेछन्, त्यसले गर्दाखेरि हामीले चाहिँ टिपिरहेका छौँ। र यस्ता च्याउहरू चाहिँ हामीले धेरै भेटाइसकेका छौँ। मेन भनेको हामीले पहेँलो पहेँलो पनि भेटाएका छौँ। यो चाहिँ एकदम बहुत सेतो छ र यो ठाउँहरूमा चाहिँ देख्न सक्नुहुन्छ। यहाँ अर्को यता नि छ, तल नि छ, त्यहाँ टिप यो राख
ओ क्या बवाल छ।
देख्न सक्नुहुन्छ। हामीहरूले चाहिँ मन्द मन्द खोजिरहेका छौँ। यता होइन यार, देखेसम्मका च्याउहरू चाहिँ हामीले चाहिँ हेरेर एकदम कन्फर्म भएपछि मात्र टिपेका छौँ। र फेरि च्याउको एउटा बथान फेरि फेला परेको छ हामीलाई। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ यहीँ जति नि पर्छ यहाँ। ए यहाँ कति रहेछन् रहेछन्,
कति खान कति
कति रहेछन् रहेछन् यहाँ त। ए फेरि एउटा दुईटा, यसि त फेरि तिनवटा, ल
तिनवटा, मैले पनि तिनवटा भेटाएँ।
तिनवटा चारवटा,
म त खोरती खोरती निकाल्छु यहाँ नि खै।
अलि हेरेर बुझेर निकाल है। फेरि यहाँ भेट्टै। ए जति नि क्या यतै च्याउ खानका लागि सम्पर्क गर्न सक्नुहुन्छ, तर हामीले बेच्दैनौँ है फेरि। ल गाइज, हाम्रो चाहिँ लगभग तिनजनालाई छाक पुगिसकेको छ।
थाक्छु हो।
देख्न सक्नुहुन्छ वर्षले यति टिपेको छ। देखा वर्षे माथि माथि झुन्डा देखा न यसरी।
त्यसमा मेरो धेरै
ल यता पनि छ है।
एक झोला होइन
अब चाहिँ हामी चाहिँ सरासर उकालो खोज्दै खोज्दै निस्किन्छौँ र बिचमा अझै पनि भेटिन्छन्, अझै पनि थपिँदै जान्छ।
सरासर नै खोज्दै खोज्दै निस्किने हो।
तिम्रो त हुन् त अनि बिचमा मलाई मसित हिँडिरहेको थियो, बिचमा मैले भेटाएको तिम्रो हाल्यो, तिम्रो बडा त्यसै त हुने भएको र
ए जसका भयो नि हुन्छ त्यो यार।
नै भन्नाले के त जसका भयो नि
भर्खर मारे एक ठाउँ पकाएर भतेर खाएर खाम्ला भन्ने अरे कि काँडो पकाएर खाने।
त्यस्तो। यो एरियामा त अब निस्किने तेल निस्किन्छ।
बिस्तारै बिस्तारै खोज्दै खोज्दै निक्ल्यौँ, भेट्यो ठिकै छ। मलाई त्यो लगाउँ
वर्षले फेरि हैँसे कहाँ राख्यो राख्यो यस सीमा गधाले सँगसँगै लिएर हिँड्नुपर्छ के रे। हुम कर कता राखे कर भन्न। यहाँ छन् च्याउ ऊ माथितिर। यहाँ चाहिँ हाम्रो च्याउको एउटा बथानै फेला परेको छ। फर्स्ट टाइम यति धेरै हामीले एकै ठाउँ यति धेरै च्याउ चाहिँ देख्न सक्छौँ। ठुला ठुला पातासहितको छ, देख्न सक्नुहुन्छ। यहाँनिर छ यी, यहाँनिर छ अर्को यी ठुलो, अझै ठुलो छ यी, यहाँ छ, यहाँ छ, उहाँ छ, उहाँ ऊ
हेर्नु न
कोत्न
लस्करै छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ वर्षेले सब डामाडोल पारेको हैँसे हराइहाल्यो सीमा डाम्नाले। ए यति धेरै च्याउ एकै ठाउँ हामीले धेरै पछि आजको दिनमा लस्करै निस्किएको छ।
उहाँ त कत्रो छ।
यहाँ एउटा बुढो छाता पनि छ, हैँसा हराए पनि हामीले छाता भेटाएका छौँ। हैँसा पक्कै भेट्ने होला आशा गरौँ।
यति ठुला ठुला छन्। राम्रोसँग टिपे, राम्रोसँग नबिगारिकन टिप।
यात्रा फुत्रा नपार्ने कान्छ।
हामी चाहिँ सिउडनीको उकालो निस्किँदैछौँ र वर्षेले हैँसा हराएर हामीले चाहिँ क्यामेरामा हेरेर पत्ता लगायौँ। अब सालमा गाडेछ, सालको रुखमा।
भेटिन्छ कि भेटिन्न?
अब हामी चाहिँ खोज्ने क्रममा छौँ। केटाकेटी बुद्धि त अब बिचरा अब गाली पनि गर्न भएन, अहिले ठुलो मान्छेहरू त कहिले कहिले सुहाउँथ्यो। अब हामी चाहिँ हैँसा खोज्नको लागि उकालो निस्किँदैछौँ र बहुत तिर्खा लाग्छ, घाँटी सुको। यो जंगलमा न पानी छ न केही, बिजोग छ।
दिन सक्नुहुन्छ।
के भने वर्षेले निस्किँदैछ हैँसा हराएर, हैँसा चाहिँ भेट्टे हुन्थ्यो। फाइनल्ली गाइज हैँसा भेटिएको छ। वर्षेले सालमा गाडेको थियो, त्यो हैँसा चाहिँ हामीले भेटाइसकेका छौँ। आज यो क्यामेरा नभएको भए आज ध्वस्तै हुने रहेछ। यसरी यहाँ च्याउ टिप्ने क्रममा चाहिँ वर्षेले दाउरो हटाउने क्रममा यहाँ ध्वस्त पाराले गाडेको रहेछ। धन्न मैले चाहिँ दिमाग लगाएर क्यामेरा हेरौँ एकचोटि, क्यामेरामा थाहा हुन्छ कहाँ कहाँसम्म क्यामेरा आएको थियो, क्यामेरा भनेको हैँसा आएको थियो भनेर हेरेको त ट्याक्कै पत्ता लगाइहाल्यो सालमा गाडेको। त्यसपछि चाहिँ हातमा थिएन। जे होस् अलिअलि सिआइडी इन्भेस्टिगेसन त मैले पनि गर्छु हो। कति टिप्यो? हामीलाई चाहिँ लास्ट तिर्खा लाएर हामीले चाहिँ आँप झारेर चाहिँ तिर्खाको जो प्यास हुन्छ, तिर्खालाई लास्ट प्यास अमिलाले चाहिँ प्यास मेट्नको लागि चाहिँ यहाँ आँप खाँदै हामी देख्न सक्नुहुन्छ।
अमिलाले प्यास गरेर आउने आँप
र हाम्रो बले दाइ चाहिँ हामीलाई आँप टिपिदिनको लागि चाहिँ दुःख गर्दै हुनुहुन्छ।
गर्दै हुनु
तिन चारवटा चाहिँ झारिदिनु भयो, फेरि अझै झारिदिन्छु भन्दै चढ्नु भएको छ हाम्रो दाइले चाहिँ। अब चाहिँ आँप चाहिँ भरल्लै झरेर टक्क खाने हो मस्त तरिकाले। अब चाहिँ यो बेलामा तिर्खा लागेको बेलामा यो आँपले पनि धेरै राम्रो काम गर्यो।
घरमा चाहिँ हुन्छ खानुलाई।
पानी पानी आयो,
यता मलाई दिनु भनेको त हराउने।
बोक्रीसित खान्छ क्या के खाँदैछ वर्षे?
आप
कतिवटा खाइस्?
चावडा खायो
अनि फेरि क्यामेरा दिनुहोस् म बोल्छु, अनि फेरि क्यामेरा छोप्न फेरि किन लजास् त, अनि किन बोल्दैनस् त फेरि?
क्यामेरा छोपेको थिएँ।
लैतडी चाहिँ नगर्ने यार, बोल्न गाँठे।
यो बिना बोल्ने मिल्दैन
त त्यहाँ बोलेको यहाँबाट सुनिन्छ क्या म।
होला, म टाढा गएर नि सुनिन्छ।
यहाँ छोपेर बोल, सुनिन्न।
एकछिन बन्द गर्नु। ल hello guys, welcome to mini vlog. र हजुरलाई
सिधा हेर क्या क्यामेरामा, ज्याठा डेरे हात ए हल्लाउने होइन।
ल ल म चाहिँ
अब आइँदैन।
म बोल्छु भिडियोमा भन्छ, त्यहाँबाट बोल्दैन। यो वर्षे
फर्स्ट एन्ड लास्टचोटि हो त्यो आएको।
जिन्दगीको पहिलो अनुभव, च्याउ टिप्न आएको, च्याउ पनि टिप्यो, हैँसा नि हराइयो, हैँसा नि खोजियो, तिर्खा लाएर आँप पनि झारियो, आँप पनि खाइयो। र फेरि उकालो निस्किँदैछौँ र फेरि तिर्खा लागिरहेको छ। फाइनल्ली हामी चाहिँ अब घर आइसकेका छौँ। हाम्रो चाहिँ थर्पु टोलमा इन्टर गरिसकेका छौँ र एकछिन बस्दै भुल्दै भुल्दै आयौँ। र विष्णुको मम्मीको चाहिँ अपरेसन भएर चाहिँ त्यहाँ ड्रेसिङ गर्नको लागि चाहिँ हस्पिटलमा गएर ड्रेसिङ गरिदिनु हिँड्नुहोस् न भनेको यो हस्पिटल स्टाफलाई, उहाँहरूले चाहिँ यहीँ ल्याउनु, हामी जान मिल्दैन भनेर रहेछन्।
बनाएर खालिरहेको थिएँ कि हामी
अनि यत्रो यत्रो च्याउ छन् नि, च्याउै च्याउ छौ।
डन्डी डन्डी पनि खाने हो।
हाम्रो चाहिँ यति मेरो भागमा चाहिँ यति पऱ्यो। मैले चाहिँ अलि थोरै ल्याएँ, धेरै छैन। हामी घरमा चाहिँ सबैमा चाहिँ धेरै जसो चाहिँ त्यो मडलेका छोडिदिएर चाहिँ हामी चाहिँ घरतर्फ आइसकेका छौँ। देख्न सक्नुहुन्छ च्याउ चाहिँ पहिलोचोटि जङ्गलको च्याउको अनुभव चाहिँ हामीले आज लिँदैछौँ। दिनभरि च्याउ टिप्यो गाइज। अब चाहिँ म च्याउ पकाउनका लागि रेडी हुँदैछु, गर्दैछु। देख्न सक्नुहुन्छ प्याज, टमाटर, जिरा अनि यहाँ तेल तात्दैछ र यहाँ चाहिँ मसला पनि पिसेर भ्याइसकेको छ। र यहाँ च्याउहरू चाहिँ सरसफाइ गरेर ट्याक्क बाबाले राखिदिनु भएको छ। अब चाहिँ मेरो काम चाहिँ च्याउ पकाउने, स्पेसल च्याउ छोराले पकाउँछ भनेर च्याउ पकाउनु चाहिँ लागेको छु। मैले चाहिँ फर्स्ट टाइम हिस्ट्रीमा सानो हुँदा खाइयो, अहिले चाहिँ फर्स्ट टाइम, अहिले यत्रो 27 वर्षको उमेरमा यो चाहिँ दोस्रोचोटि हुन्छ होला। सानो अङ्कलहरू ल्याउँदा खाइन्थ्यो, अहिले चाहिँ आफै टिपेर चाहिँ पहिलोचोटि हो, यो इतिहास हो यो चाहिँ। अब कस्तो बन्छ के बन्छ त हेर्दै जाउँला, खाम्ला, खाएपछि थाहा हुन्छ। फर्स्ट टाइम हो, खानु त पऱ्यो। च्याउ पाक्न लागिसकेको छ, पाकिसकेको छ, भर्खर राख्दैछु। हल्का पानी छोडेर त्यो सुकाएपछि चाहिँ बब्बाल ग्रेभी टाइपको रोटीसित खानको लागि एक नम्बर मेरो हातको रेसिपी हो। र देख्न सक्नुहुन्छ च्याउ पाकिरहेको। यो जङ्गल च्याउले चाहिँ हल्का पानी छोड्दो रहेछ, यो मुढे च्याउले पनि छोड्न त छोड्छ, तर पनि केही छैन। मिठो पकाएर मिठो तरिकाले खाने हो, सहपरिवार बसेर बिन्दास तरिकाले खाने हो। काम भइरहेको छ, आजको मेहनतको फल खाने हो फर्स्ट टाइम।
जिन्दगीमा पहिलोचोटि चाहिँ यसरी च्याउ टिपेर आएर चाहिँ मैले चाहिँ पकाउँदैछु, देख्न सक्नुहुन्छ। स्वाद चाहिँ एकदम बबाल होला जस्तो छ। यो चाहिँ के कस्तो हुन्छ हेर्दै जाउँला अगाडिसम्म। आजको भ्लग चाहिँ के कस्तो रह्यो हजुरहरूले हेरिसक्नुभयो होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। र यति भन्दै आजको यो भ्लगलाई मैले यहीँ समाप्त गर्न चाहन्छु र नेक्स्ट भ्लग छिटै आउँछ है त। नयाँ न्यू डे न्यू भ्लग ल्याउने कोसिस चाहिँ म जारी नै रहनेछ। यति भन्दै यो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। Bye bye.